Hello, good morning, back to my page Jyoti my life my रुलको च्यानलमा स्वागत गर्दै ज्योतिले चाहिँ ब्याकग्राउन्डहरू यहाँ घरबाट अलिअलि निस्किसकेँ र तपाईँहरूलाई एकदम शुभ बिहानी, good morning, hope you all are fine है। अन्त भिडियो चाहिँ के कसो हुन्छ थम्बनेल र टाइटल हेरेर थाहा पाउनुहुन्छ, थम्बनेल त बनाउँदिनँ। खाम्री यहाँ हेर्नु न, यस्तोमा त अनर देख्यो होला नि त, भित्रको के देख्छ होला र मल के। सो बाटोघाटोमा फेरि बोल्दै बोल्दै ज्योति नबोलेको कोही छैन है, कोहीसँग पनि नबोली हिँड्नै सक्दैन, प्याटा प्याटा बोल्दै। ए अङ्कल, हाम्रो लेप्चा अङ्कल भेट्नु भएको थियो। र त्यही चाहिँ आज चाहिँ म चाहिँ भिडियो दिनभरि के कसो हुन्छ है, छोटो छोटो टुक्रा टुक्रा first day second day third day गर्दै मर्ज गरेर बनाउने गर्छु भिडियो चाहिँ। र आज चाहिँ म चाहिँ बजारमा नानी दुईजनालाई स्कुल पुऱ्याएर पनि सजधज के जाँदैछु। किन जाँदैछु भन्दाखेरि चाहिँ अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नानीहरूको बर्थ सर्टिफिकेटको होइन, डिजिटलवाला जोयलको। अब चाहिँ हियरिङ पनि हुँदो रहेछ त। आमा मिन्स अब डकुमेन्ट्स लिएर हिजो नै दुईजनाले फोन गरेको थियो, एउटा आमा र बाउको आधार कार्डको अरिजिनल, नानीको बर्थ सर्टिफिकेट अरिजिनल लिएर आजको चाहिँ हियरिङमा म जाँदैछु। औ 9 बज्न आँटेछ क्या, ट्रक खोलिदिन्छ, त्योभन्दा अगाडि चाहिँ गाडी पक्रेर जानुपर्ने हुन्छ गाइस। 10 बजी बोलाएको छ, माथि फेरि नानीलाई 12 बजी नानीलाई स्कुलमा गएर रिसिभ गर्नुपर्ने हुन्छ है। त्यसले गर्दा अझै तपाईँलाई एउटा भिडियो देखाउनु पाइनँ। नानीलाई नि मैले मेसेज पेनले लेखेर छोडेर उसको लुगामा थाकमाथि राखिरहेको छु, त्यो पढेर त्यसले चाहिँ फलो गरेर के के गर्नुपर्ने त्यसको काम मैले दिइराखेको छु। र त्यस्तै हुन्छ बिजी डेजमा के गर्नु है। ल म जाँदैछु, यहाँबाट गाडी पाउँछ कि पाउँदिनँ, बजारमा गएर कता कता जानुपर्छ है, त्यो भिडियो म अपडेट गर्नेछु ल तपाईँहरूलाई। ल गाडी भनेर चाहिँ पाउँदैन नि हौ, हेर्नु न यहाँनिर हो। सो गाइज म चाहिँ आधा बाटोसम्म टुरिस्ट बसमा गाडी पाएँ, गाडी भएर पनि लिनु भएन। र म चाहिँ अहिले टुरिस्ट बसमा हिँडेर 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 आउँदैछु। आज पर्यो, आज पर्यो। अन्त म चाहिँ हस्पिटल मुनि आइसकेँ, यो बाटो म माथि जाने हो। मेनली मेरो काम चाहिँ हस्पिटलमा छ। त्यसको साथसाथमा यहाँबाट लिस्ट पनि देख्नुभयो होला है, यो लिस्ट हेर्नु न, यसो लेखेर आएको छु। सुन्तला पनि निस्किसकेछ हौ, के छिटो गाडी त फर्के फर्के भयो त हौ। सो फाइनली है माथि गएर हस्पिटलमा के कसो हुन्छ है। अब त्यो हियरिङ गर्दा भिडियो सिडियो बनाउनु सक्दैन होला, भए पनि केही इन्फर्मेसन पाइयो भने म तपाईँलाई दिनेछु, किनभने तपाईँहरूको लागि पनि हेल्पफुल हुन्छ कति चिजमा है। अब आमा नयाँ हस्पिटल रहेछ, म त कति भएछ यता नआएको त के हो हुनु हस्पिटलमा, बजारमा त बेला बेलामा निस्किँदैछु त अहिले। यो चाहिँ हाम्रो खरसाङ हस्पिटल। सो अब चाहिँ म जान्छु ल, कसो हुन्छ यहाँ माथि गएर ल। यहाँ हाम्रो अफिस छ जहाँ बर्थ सर्टिफिकेट इस्यु हुन्छ, त्यही सुपरिन्टेन्डेन्ट अफिसमाथि यहाँ मेन त्यो बर्थ सर्टिफिकेट जहाँबाट इस्यु हुन्छ नि त्यहाँ उकालो जानुपर्ने रहेछ। रहेछ, पर्खिरहेको छु, कोही आएको छैन। सो मेरो चाहिँ 2 in 1 काम भयो, नानीको बर्थ सर्टिफिकेटको पनि गरेँ, यस्तो सबै अब पर्फेक्टै रहेछ, डिजिटलै रहेछ। सो त्यसमा मैले मेरो आफ्नो प्रेसर पनि देखाएँ, प्रेसर पनि दबाई चेन्ज, खुट्टा अलिअलि स्वेलिङ भएको रहेछ र भयो हस्पिटल आयो भने आँखा पनि देखाएँ, आँखा चाहिँ पुरा इचिङ हुन्छ त।
त्यसमा तपाईँलाई नर्मल ब्रान्डेड सबै देखाइदिँदैछु।
आँखा गयो अरे डक्टरले भनेको 40 पुगेर चाहिँ अब लाउनु अरे त। र म चाहिँ चस्मा गरेँ है, सजेस्ट गरे अनुसार।
यहाँ चाहिँ म ग्ल्यामरको पार्लर गइरहेको छु। यहाँ चाहिँ म गएर यसो आइब्रोहरू बनाउनु पर्यो भनेर है, बेला बेला सेल्फ केयरको पनि त गर्नु पर्यो है भन्ने ग्ल्यामर गइरहेको छु पार्लरमा।
सो आज म चाहिँ हस्पिटल गएर भिजिट गरेर पनि मेनली म चाहिँ आज हस्पिटलमा चाहिँ नानीको डिजिटल बर्थ सर्टिफिकेटको लागि गएको थिएँ। 2017-18देखिको यदि नानीहरू तपाईँहरूको जन्मेको छ भने चाहिँ त्यही बर्थ सर्टिफिकेट चाहिँ डिजिटलाइज भएको हुँदो रहेछ है। तपाईँहरूले गुगलमा गएर स्क्यान गरेर पनि तपाईँहरूले अपडेट लिनु सक्ने रहेछ। र म चाहिँ त्यसकै हियरिङमा आज गएको थिएँ, प्लस अब हस्पिटल गइहालेँ भनेर 2 in 1 काम गरेँ। प्रेसर नापेँ, प्रेसर अलिकति हाई, अन्त खुट्टा स्वेलिङ भएको कारणले गर्दा दबाई चेन्ज हो। अन्तखेरि त्यसको नाममा आँखाको लागि पनि एकदम राम्रो डक्टर हुनुहुँदो रहेछ। गएर अन्त आँखाको सबै चेकअपहरू गरेँ। अब आँखा चाहिँ अलिअलि गएको रहेछ पानी खानु हो, अन्त त्यसले गर्दा त्यही हो। अन्त त्यो सकेर अलिअलि सौदाहरू गरेँ हो, अन्तखेरि त्यही गरेर फर्केर चाहिँ म आउँदैछु। अन्त आज चाहिँ म फ्रीमा, फ्री अफ कस्ट, मैले केही गाडी भाडा पनि तिर्नु पर्दैन, किनकि मेरो यहाँनिर जात भाइ हो, लेप्चा दाजुको उयसमा हो, त्यसै कसलाई नचराइकन लिएर आयो। अन्त ज्योति पैसा पनि नतिर पुऱ्याइदिन्छु नि भने कि, अन्त मैले हुन्छ भनेर खुसी खुसी चढेर आएँ है। र त्यही छ आजको अपडेट है। अब हामी त होइन, म चाहिँ एनसीलाई अलरेडी मैले घरबाट लुगा फेरेर माथि स्कुलमा गएर भाइलाई रिसिभ गर्नु जा भनिरहेको छु। एनसी त्यहाँ माथि नानी ल्याउनु गयो होला, नानी लिएर मैले प्राइमेरी स्कुलमा स्टेलाहरूसँग बस्दै गर भनिरहेको छु। अब म चाहिँ डाइरेक्ट त्यहाँ जाने हो, अन्टोनी सर जान्थ्यो होला, अन्त त्यहाँनिर जाने हो म है। अन्त त्यहाँ गइसकेर चाहिँ आज माथि काम पनि छ होइन, अन्त त्यहाँ माथि काममा गएर पनि म आउने हो। र त्यही भएछ अब भगवान्ले साथमा साथ दिएको जस्तो भएछ, घरमा खानापिना पकाइरहनु परेन। नभए म यता आएर हियरिङको लागि लाइनमा बस्नु कि माथि घरमा खाना पकाउनु, नानी ल्याउनु, ग्याजेङ ग्याजेङ हुन्थ्यो है। God is so good. र मेरो चाहिँ अब भएछ, अब काम चाहिँ अब सबै मिल्यो। अब सिधै म माथि स्कुलमा जान्छु, अन्त नानीलाई उयो गरिसकेर चाहिँ म के अरे हामी काममा जान्छौँ। म त्यो हलमै छ काम हो, त्यहाँदेखि काममा सकेर चाहिँ हामी फर्केर आउँछु। र त्यही छ आजको अपडेटहरू है। र यहाँ चाहिँ हाम्रो सेन्ट मेरिसमा चाहिँ अब काम छ, खै राम्रै रोडलाई पनि काम गरेको गरेको छैन, नराम्रो टुटे फुटेको भत्केको रोडहरू यसो बनाइदिनु छैन। यहाँनिर राम्रै रोडमा घ्यार घ्यार गर्दै गरिरहेको छ। र अहिले चाहिँ दिनहरू पनि राम्रो भइरहेको छ। अलाना रहेछ ए आहाना। हाम्रो चाहिँ नजरा दामी भइरहेको छ। अब चाहिँ मेरो वासस्थानमा चरिङ, अब तपाईँहरूलाई यो नजरा भए पनि देखाइदिउँ न। हाम्रो सेन्ट मेरिसमा लालुपाते कस्तो दामी फुलिरहेको छ। अन्त यो घरमा चाहिँ सबसे बेसी फुल हुन्छ। हाम्रो सेन्ट मेरिसको नजरा घाम कान्तनी। ल भिक्टर अङ्कल मेरो भिडियो हेर्दै बस्नु होला, तपाईँको घरलाई देखाइदिएको छु। यहाँ मेरो जात भाइ हो। र guys Jyoti is back at home होइन। ज्योति घरमा आएपछि अब ज्योतिको कामहरू त्यस्तै नै हुन्छ, गार्डनिङ यताउता के कसो है। मेरो टेरेस गार्डन छप्परमा हरियो परियो तपाईँहरूलाई म देखाउँदैछु। र यहाँ मेरो चाहिँ छ कसैलाई यिनीहरूको एकदम डेलिभरी हुन्छ है, डेलिभरी हुन्छ। यहाँ चाहिँ मेरो लाम्चे खोर्सानीहरू छ। यहाँ मैले साग लगाएको छु, अलिअलि हल्का हल्का वाटरिङ गर्नु पऱ्यो होइन बिचराहरू। यहाँ मेरो धनियाँ, मुलाको साग, क्याप्सिकमको बोट सबै एकैचोटि छ है मेरो ठुलो गार्डनमा है। यहाँ मेरो डल्लेहरू अलिअलि पाकिरहेछ गाइस, खानु त वर्षभरिको लागि पनि खानु अलिअलि भए पनि पुगिहाल्छ होइन। र त्यही छ भिडियो, त्यही अब गाउँघरको घरको हाउसवाइफ भएपछि अब घरकै प्रायः भिडियो आउँछ है। बाहिरतिर डुलिरहनु पनि साह्रै छ जिन्दगीमा। नानीहरूसँग घरको कामहरूमै कति कुरामा म त व्यस्तै हुन्छु होइन। अहिले फेरि के होइन, एक्जाम टाइम, सो एक्जाम टाइममा त अर मम्मीहरू त नानी स्कुलबाट आएपछि पढ्नु ओर्नु होइन। अस्तिको भिडियोमा तपाईँले चिन्ची मिन्ची मैले के के रोपेको थिएँ नि भिडियो हेर्नु भएको छ। यी उम्रिन थालेँ, यी हो यतातिर पनि पुरै उम्रिन थालेछ। हेर्नु त यी पुरै उम्रे, त्यही कारण टाइम भयो भनेको यिनीहरूले पनि दिइहाल्छ, सिग्नल त दिइहाल्छ, किनभने उम्रिने टाइम भयो भनेर क्या। ओके गाइज, म चाहिँ है अघि अगाडि भिडियोमा भन्दै थिएँ, म चाहिँ बजारबाट सिधै माथि चर्च गएँ है। अन्त चर्चमा काम थियो, अन्त प्राइमेरी स्कुलबाट नानीहरूलाई पिकअप गरेर लिएर गएर चर्चमा गएर माथि मरौ थियो त, आज मरौको काम हिलर अङ्कलको, त्यहाँ काममा गएर लन्च है, लन्च त्यहीँनिर गऱ्यो। अब लन्चको टाइम भएको थियो, त्यो टाइममा गएर आएर नानीहरूसँग एकछिन रेस्ट गरेर लुगा चेन्जहरू गरेर पनि फुलमा पानी लाउँदैछु अहिले चाहिँ म है। घाम अस्ताउन लागेको छ र लुगा पनि उठाउँदैछु, त्यही छ है। डेज are passing. अन्त खरसाङमा पनि यत्तिको घाम लाग्यो भने त विन्टरतिर सिलगढी जानु पर्दैन है। अब अहिलेसम्म त घाम त लाग्छ लागिरहेको छ यत्तिको। म त भर्खर मुखहरू धोएँ, के अरे फुलमा पानी लगाइसकेँ। अब यहाँ म चाहिँ आधी लुगाहरू उठाउनु छ त यहाँनिर हो, लुगाहरू उठाउँछु। अन्त एनसी चाहिँ पढ्दैछ र एक्जाम टाइम है, एक्जाम टाइममा अब तपाईँले टुटुट बजेको सुन्दै होला, हाम्रो दार्जिलिङको तु बज्दैछ हो, देख्नु चाहिँ सकिँदैन यहाँबाट। र त्यही छ, तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। किप सपोर्ट गर्दै गर्नुहोला ज्योतिलाई है। ज्योतिले यसो भिडियो बनाउँछ, एडिट गर्छ, हालिदिन्छ है। तपाईँहरूले मनोरञ्जन त निश्चय नै लिनुहुन्छ। यदि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लास्टसम्म हेरेर कमेन्ट नगर्नु सके तापनि लाइक चाहिँ गर्नुहोस् होला। Bye bye, stay tune. र अब आउने दिनहरूमा यस्तै कन्टेन्टहरू के कसो हुँदै जान्छ है, म तपाईँलाई देखाउँदै जानेछु। धेरै माया दिनुभएकोमा धन्यवाद। See you in next vlog. Bye guys. ल, सनसेटको दृश्य देखाएर म यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Stay tuned for the next video. Thank you, bye bye. अहिले चाहिँ हाम्रो प्रोग्राम सुरु भएको छ,
र त्यो खदा पाउने क्रममा म सर्वप्रथम हाम्रा बन्दी पुरोहित माननीय फादर राईलाई आशा पोखरेलद्वारा खदा अर्पण गर्नु भनी म निवेदन गर्दछु।
welcome speech हुँदैछ।
र साथै हाम्रा सहबली पिता हाम्रा मोजेसद्वारा खदा अर्पण गर्नु भनी म निवेदन गर्दछु। सिस्टर बारबरा डायसेन नारी सङ्घ एनिमेटरलाई जुनिता राणा मेरुन योन्जनद्वारा खदा अर्पण गर्नु भनी म निवेदन गर्दछु। Auxilium convent sister superior sister निर्मलालाई रेखाद्वारा खदा अर्पण गर्नु भनी म निवेदन गर्दछु।
आउनु भएको छैन।
होली क्रस प्रिन्सिपल सिस्टर रश्मि जोसेफलाई सबिता थापाद्वारा निवेदन गर्दछु। पिता फादर माननीय फादर प्रदीप राईलाई अघि आएर दीप प्रज्वलन गर्ने निवेदन गर्दछु।
र यो चाहिँ आज हाम्रो चर्चमा है डायसिस लेभलको नारीहरूले लिडरसिप प्रोग्राम राखेको थियो। त्यसको सानोतिनो दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ धेरै रिसोर्स पर्सनहरू बाहिरबाट आएको थियो र हाम्रै प्यारिसको दिदीबहिनीहरू थियो र एकदम राम्रो थियो क्लास। अन्त हामी सबै नारीहरू चाहिँ प्रत्येक घरानामा भएको नारीहरू चाहिँ लिडर अरे, हर कुरामा हामी गाइड गर्छौँ अरे र आफूमा भएको कति गुणहरू चाहिँ हामी आफैमा मात्रै सीमित नराखेर अरूमा पनि हामी बाँड्ने भनेर हाम्रो जेनी मिसले एकदम राम्रोसँग दिनुभयो है। र त्यही थियो, हामीले आफ्नो घरलाई, आफ्नो घर परिवारलाई कस्तो प्रकारले लिड गर्ने, प्लस गाउँ समाजमा कसरी आफूले गर्नु सक्ने कामहरू गर्नु सक्ने है, त्यो सबै गरिरहेको थियो। अन्त म चाहिँ यहाँनिर चाहिँ बोल्दै थिएँ कि आजको एकदम प्रोग्राम वाज एकदम मिनिङफुल है र तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। See you next video and new भ्लगको लागि वेट गर्नुहोला र धेरै माया दिनुभएकोमा धन्यवाद र धेरै सपोर्ट पनि दिनुहोला। Bye bye.